सबैलाई मेरो च्यानलमा स्वागत छ। आजको हामी यस भिडियोमा लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका सबैको लागि काम लाग्ने भाग लिएर आएको छु यस भिडियोमा। यो भिडियोमा गणितसँग सम्बन्धित केही प्रश्नहरू र त्यसका समाधानहरू पनि रहेका छन्। बिस्तारै हेर्ने प्रयास गर्नुहोला। यसमा लेखेर सोलुसन गरिएको छैन, सोलुसन यसैमा छ, तपाईहरूले बिस्तारै हेरेर बुझ्न सक्नुहुन्छ। यो गणितहरू लोकसेवा आयोगको साथै शिक्षक सेवा आयोगमा पनि काम लाग्छ। एकदम महत्त्वपूर्ण पार्ट रहेको छ यो आयोगको तयारी गर्नेवालाहरूको लागि। गणितका आधारभूत क्रियाहरू छन्, केही नियमहरू यहाँ दिएको छ, त्यो हेर्नुहोला। त्यसपछि क्वेसनहरू रहेका छन् केही उदाहरणको रूपमा। त्यसपछि तल अभ्यासका लागि पनि केही क्वेसनहरू दिएको छ, त्यो पनि हेर्नुहोला। यसपछि नयाँ च्याप्टरको रूपमा एकिक नियम भन्ने छ। लगभग सबैलाई एकिक नियमको बारेमा थोरै धेरै ज्ञान पक्कै होला। अब यहाँ केही इन्ट्रोडक्सन पछि केही उदाहरणको रूपमा प्रश्नहरू दिएको छ, त्यो सबै प्रश्नहरू हेर्दै बुझ्ने प्रयास गर्नुहोला। प्रश्नहरूको उत्तर पनि सबै सोलुसन सहित छ। त्यसपछि अभ्यासका लागि पनि केही प्रश्नहरू तल राखिएको छ, साथै त्यसका उत्तरहरू पनि रहेका छन्। एकिक नियमपछि अर्को पाठको रूपमा रहेको छ भिन्न र दशमलव। केही परिभाषा र नियमहरू दिएका छन्। त्यसपछि प्रश्नसँगै त्यसका सोलुसनहरू या समाधान पनि दिएको छ तल, त्यो पनि हेर्नुहोला। त्यसपछि अभ्यासका लागि पनि केही प्रश्नहरू यसमा राखिएका छन्, साथै त्यसको करेक्ट एन्सर पनि त्यसमा तल दिएको छ, हेर्ने प्रयास गर्नुहोला। अर्को पार्टको रूपमा प्रतिशत रहेको छ। प्रतिशतको परिभाषा साथै उदाहरणहरू यहाँ दिएको छ। खरिदारमा सोधिएका प्रश्नहरू पनि रहेको छन् यहाँ।
त्यो सबै प्रश्नहरू साथै समाधान पनि दिएको छ, हेर्नुहोला। त्यो समाधान हेरिसकेपछि अभ्यासको लागि तल प्रश्नहरू रहेका छन्, त्यो हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यो गणितको अर्को भागको रूपमा यहाँ अनुपात र समानुपात रहेको छ। दुईटैको परिभाषा तथा गर्ने तरिकाहरूको बारेमा, परिचयको बारेमा तल केही नोटको रूपमा दिएको छ। त्यसपछि यो सँग सम्बन्धित प्रश्नहरू रहेका छन्, साथै त्यसका सोलुसन समाधान पनि दिएको छ, त्यो हेर्ने प्रयास गर्नुहोला। सबै सोलुसन हेरिसकेपछि अभ्यासका लागि पनि केही प्रश्नहरू तल दिएका छन्, त्यो सबै प्रश्नहरूलाई हल गर्ने प्रयास गर्नुहोला। त्यसपछि अर्को पाठको रूपमा रहेको छ नाफा र नोक्सान। नाफा र नोक्सानसँग सम्बन्धित बुँदाहरूको बारेमा पनि यहाँ दिएको छ। त्यसपछि नाफा र नोक्सानको प्रश्नहरू समाधान गर्ने बेलामा कुन कुन फर्मुलाहरू, कुन कुन सूत्रहरूको आवश्यकता पर्छ त्यसको बारेमा पनि यहाँ दिएको छ। त्यो फर्मुलाहरू पनि हेर्नुहोला। त्यो हेरिसकेपछि उदाहरणहरू दिएको छ। उदाहरणहरूलाई फर्मुलाको प्रयोग बुझ्दै यसलाई बुझ्ने प्रयास गर्नुहोला। त्यो पुरै उदाहरणहरू बुझिसकेपछि अभ्यासका लागि तल प्रश्नहरू दिएको छ, त्यो सबै प्रश्नहरू बुझ्ने प्रयास गर्नुहोला र बुझेपछि त्यसको समाधान गरी उत्तर निकाल्ने प्रयास पनि गर्नुहोला। त्यसपछि अर्को पाठको रूपमा कर र कमिसन रहेको छ। यहाँ करको र कमिसनको बारेमा परिभाषा र सूत्रहरू दिएको छ, त्यो सूत्रहरू हेरेर बुझ्ने प्रयास गर्नुहोला। त्यसपछि त्योसँग सम्बन्धित प्रश्नहरू र त्यसको समाधान सोलुसन पनि तल दिएको छ, त्यो सबै हेरेर बुझ्ने प्रयास गर्नुहोला। त्यो उदाहरणहरू गरिसकेपछि अभ्यासका लागि केही प्रश्नहरू रहेका छन् र त्यसको उत्तरहरू समेत तल दिएको छ, त्यसलाई मिलाउने प्रयास गर्नुहोला। अर्को पाठको रूपमा साधारण ब्याज र मिश्रित ब्याज रहेको छ। यो सँग सम्बन्धित बुँदाहरू जस्तै ब्याज, ब्याजका प्रकारहरू, सावा वा मूलधन, समय, ब्याज दर, मिश्रधनको बारेमा परिभाषाहरू दिएको छ। साथै यो पाठमा भएका प्रश्नहरूको समाधान गर्नको लागि चाहिने सूत्रहरू समेत यहाँ दिएको छ, सूत्रहरूलाई हेर्ने प्रयास गर्नुहोला। त्यो सबै हेरिसकेपछि यो पाठसँग सम्बन्धित प्रश्नहरू र त्यसका समाधान सोलुसनहरू पनि तल दिएको छ, हेर्नुहोला। त्यति गरिसकेपछि अभ्यासका लागि पनि केही प्रश्नहरू दिएको छ, त्यसलाई समाधान गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। अर्को पाठको रूपमा औसत वा मध्यकको रहेको छ र यो मध्यकको परिभाषा, श्रेणीको बारेमा, मध्यिकाको बारेमा सूत्रहरू समेत यहाँ दिइएको छ। त्यो सूत्रहरूको प्रयोग गरेर केही उदाहरणहरू तल प्रस्तुत गरिएको छ। त्यो उदाहरणहरूलाई हेर्ने प्रयास गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला। त्यसपछि अभ्यासका लागि तल पनि केही प्रश्नहरू दिइएको छ। त्यो प्रश्नहरूलाई सल्भ गर्ने प्रयास गर्नुहोला र उत्तरहरू दिएको छ, त्यो उत्तर पनि मिलाउने प्रयास गर्नुहोला। र अन्तिममा रहेको छ सम्भाव्यता। सम्भाव्यताको परिभाषा तथा सूत्र दिएको छ। त्यही सूत्रको प्रयोग गरेर केही प्रश्नहरू उदाहरणको रूपमा र त्यसका समाधान पनि राखिएका छन्। त्यसलाई हेरेर बुझ्ने प्रयास गर्नुहोला। त्यसपछि अभ्यासका लागि पनि केही प्रश्नहरू रहेका छन्। त्यो सबै प्रश्नहरूलाई बुझ्ने प्रयास गर्नुहोला। र जति पनि तपाईहरूले पाठहरू हेर्नुभयो, त्यो शिक्षक सेवा, लोक सेवाको लागि मात्रै नभएर अब हुने चौथो, पाँचौं र छैठौं तहको संगठित संस्थाको प्रारम्भिक चरणको परीक्षाको लागि पनि महत्त्वपूर्ण रहेको छ यो सबै। त्यही भएर एकदम राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुहोला। अब विज्ञापन हुनेवाला छ संगठित संस्थाको लागि, प्लस अरू पनि प्रदेशका अरू पनि विज्ञापनहरू अब बिस्तारै हुन्छन्। सबैजनाले क्वेसन सोलुसन गरेपछि कुनै क्वेसनमा समस्या भयो भने, क्वेसनको उत्तर आएन भने त्यसलाई तपाईहरूले पठाउन सक्नुहुन्छ यसमा। म त्यसको उत्तर दिने प्रयास गर्छु। यदि भिडियो लाइक मन परेमा लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब आजबाट कन्टिन्यू यो च्यानलमा तपाईहरूले समसामयिक, आइक्यू, जीके लगायतका नोटहरू पाउनुको साथै कक्षा 9-10 को, 11-12 को गणित र विज्ञानको समेत क्लासहरू यसमा पाउनुहुन्छ। त्यसपछि ब्याचलर लेभलको फिजिक्सको नोटहरू पनि।